केही दिन अघिसम्म नगरमा भएका विकासका काममा भ्रष्टाचार आशंका गर्दै खबरदारी गर्ने कार्यमा संलग्न भएका मोरङको सुन्दरहरैंचाका युवाहरू यतिबेला कोरोनाको जोखिम न्यूनीकरणको अभियानमा लागेका छन्। सुन्दरहरैंचा नगरपालिकामा समेत समुदाय स्तरमा नै कोरोना संक्रमित थपिँदै जान थालेपछि जोखिम कम गर्न युवाहरूले अभियान सुरु गरेका हुन्।
अहिले नगरे कहिले गर्ने, कोरोनाको बिगबिक्ती छ हैन, यो बारेमा जनचेतना अहिले नजगाए कहिले जगाउने। हामीले अहिले चाहिँ सेनिटाइजरहरू पनि कोरोनालाई विशेष यो गरेर सेनिटाइजर गाउँ गाउँमा छर्दै गरिब बस्तीमा हैन, सुकुम्बासी बस्तीमा कमसेकम उहाँहरूलाई जनचेतना जगाउँदै कोरोना भनेको के हो।
युवाहरूको समूहले सुन्दरहरैंचा नगरपालिकाका विभिन्न वडाका वडावासीहरूका घर घरमा पुगी सेनिटाइजेसनको काम गरिरहेका छन्। यसरी सेनिटाइजेसन गरेर छरछिमेकमा संक्रमणको जोखिम कम गर्न सहयोग गरेको भन्दै वडावासीले उनीहरूलाई धन्यवाद दिएका छन्।
हामी पनि सङ्क्रमित हो कि भन्ने अवस्थाले हामी पनि त्यसमा अलिकति सजग अप्नाएर घरबाट बाहिर निस्केका छैनौँ। यसमा चाहिँ माननीय लालबाबु पण्डित र युवा साथीहरूलाई पनि यो पहल गरिदिनु भएकोमा र सेनिटाइजर घरमादेखि गाडीमा समेत यसका लागि चाहिँ नि निर्मूल गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कोरोना संक्रमणको जोखिमका कारण प्राय सबै मानिसहरू घरमै रहेका बेला सुन्दरहरैंचाका जुझारू युवाहरूले भने जोखिम मोलेर कोरोना संक्रमणलाई परास्त गर्न लागि परेका छन्। खास गरी अत्यावश्यक सेवाका ठाउँहरूमा लकडाउनको अवस्थामा पनि भिडभाड हुने भएकाले संक्रमण नफैलियोस् भनेर सेनिटाइजेसनको अभियान सञ्चालन गरिएको युवाहरूको भनाइ छ।
त्यसै गरी पब्लिक प्लेसेसहरूमा सेनिटाइजर कोभिड-19को रोकथामको लागि सेनिटाइजर छर्किँदै हिँड्दैछौँ। यो अब अत्यन्तै जोखिम मोलेर भए पनि गरिरहेका छौँ। यो किट पिपी लगायत सेनिटाइजर प्रोभाइड गरिदिनु हुने हाम्रो लालबाबु पण्डितप्रति हामी निकै नै आभार व्यक्त गर्न चाहन्छौँ।
भ्रष्टाचार विरोधी अभियानमा लागि परेका मोरङको सुन्दरहरैंचाका युवाहरूले आफ्ना सांसदसँग पहल गरेर कोरोना संक्रमणको जोखिम कम गर्नुका साथै संक्रमितको घर घरमा पुगेर हौसला बढाउने काम गरिरहेका छन्। सुनसरी ब्युरोको रिपोर्ट।